मधु छेत्री मात्रै छैन, महिला म पनि छु, अर्को पनि हुनुहुन्छ समाजमा, अर्को पनि हुनुहुन्छ, दोस्रो तेस्रो बिहा हुने धेरै हुनुहुन्छ। चुप लाग चुप लाग भनेर दबाउँदा दबाउँदा झुन्डेर मर्ने कुल घरानाको छोरी हुन पर्यो हामी, झुन्डेर मर्ने, हामीलाई बाँच्ने साहस छ। उहाँले के भन्नुभएको छ भने त्यस्तो रक्सी खाएर सुत्ने आइमाईलाई उहाँ चाहिँ एकदम सबै कुराको अनुभवी हुनु। नायिका भनेको चाहिँ पैसा पुग्दैन, पैसा थोरै हुन्छ, अनि मुर्गा खोज्यो, मुर्गा फसायो, अमेरिका गएर छोराछोरी पनि पाइसके अरे कतिले भन्नु भएको छ। नारीलाई खसालेर त्यसरी बोल्नु भएको छ कि उहाँ पुरुषले, उहाँ पुरुष त्यसरी आफ्नो छोराछोरीलाई इज्जत दिनु भएको छ होला, आफ्नो स्वास्नीलाई इज्जत दिनु भएको छ होला। यो मेरो क्वेसन क्या गरेको भएर होला। त्यो अङ्कलले त्यो मधु दिदीलाई भनेका शब्द, चुत शब्दहरू देख्दाखेरि यस्तो कि म त मेरो मुटु छिया छिया भएर आयो। तेस्रो लिङ्गीहरू पनि रोगी हुन् रे, जसले चाहिँ एकपछि अर्को बिहा गर्छ, तिनीहरू चाहिँ उहाँले भन्न खोजेको रोगी आइमै हुन् रे, यिनीहरूलाई एउटा पुरुषसँग सेक्सुअली सेटिस्फाइड भएर बस्न सक्दैनन् भनेर भन्न खोज्नु भएको छ यहाँ। त्यस महिलाहरू हैन कसरी धन लुट्न हिँड्छन् महिलाहरू, कुन आधारमा धन लुट्न हिँड्छन् महिलाहरू हैन? तपाईसँग सल्लाह भएको थियो धन लुट्ने, नभए तपाईँलाई कसरी थाहा भयो धन लुट्ने पेसा भनेर? सुरुमा चाहिँ उहाँले के भन्नुभएको छ भने समाजमा गनाउने आइमाई, यो विषय चाहिँ मेरो आफ्नै विषय हो जस्तो फिल भयो मलाई, के मेरो आफ्नै विषय हो यो, मलाई नै परेको विषय हो जस्तो मलाई फिल भएको भएर चाहिँ म यो विषयमा के बोल्न गइरहेको छु। यो विषय हो एकजना अङ्कलले चाहिँ एबीसीडी कुन चाहिँ हो युट्युब च्यानल, मैले नाम बिर्सेँ, सरी, म उहाँको नाम पनि लिन चाहदिनँ, तर उहाँले भनेका शब्द के थिए भनेर मैले बोलिसकेपछि उहाँलाई फिल होला र उहाँसम्म जान चाहिँ यो जरुरत छ र जति सक्दो यो सेयर पनि गरिदिनु होला, उहाँलाई चिन्नेले उहाँलाईसँग लिङ्क पनि पठाइदिनु होला सेयर गरेर उहाँलाई है, अनि सबैजनाले सेयर पनि गर्नु होला है यो विषयलाई। तपाईँलाई मैले भनेको कस्तो लाग्छ त्यो पनि भनिदिनु होला कृपया, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो भनिदिनु होला। अहिले जुन चाहिँ मधु दिदीको विषय चलेको छ, मधु छेत्री दिदी, मैले उहाँलाई दिदी भनेर सम्बोधन गर्छु। सो त्यही भएर म के अरे उहाँलाई इज्जतले दिदी भनेरै बोल्छु, मधु छेत्री भन्दा पनि है। अनि उहाँ अङ्कलले चाहिँ उहाँले के भन्नु भएको छ भने उहाँको घरकै विषय नै हो यो, उहाँलाई नै परेको हो, मधु छेत्री उहाँको आफ्नै घरकै मान्छे हो जसरी चाहिँ उहाँले विभिन्न नराम्रो कुराहरू टिप्पणी गर्नु भएको छ उहाँको बारेमा। सुरुमा चाहिँ उहाँले के भन्नुभएको छ भने समाजमा गनाउने आइमाई कुन आधारमा भन्नुभयो, उहाँले सुन्न जानु भएको थियो कि मधु छेत्रीलाई गनाउने आइमाई भन्नुभयो र उहाँले महिलालाई एकदमै तल खसालेर बोल्नु भएको छ। उहाँले चाहिँ फिल्म लाइनको महिलाहरू चाहिँ फिल्म खेलेर कमाइ हुँदैन, त्यही भएर एउटा मुर्गा समात्यो, बिहा गर्यो, कतिले गएर अमेरिकामा बच्चा पनि जन्माइसके, कतिले मुर्गा फसाउने, उनीहरूको खर्च महिनामा यति कमाइ हुन्छ, पैसा हुँदैन, अनि मुर्गा फसायो, केटा फसायो, पैसा कमायो जस्तो कुरा पनि गर्नु भएको छ। र म चाहिँ फिल्म लाइनकोहरूलाई नि के सजेस्ट गर्न चाहन्छु भने नायिका स्पेसली उहाँले केटी मान्छेलाई डोमिनेट गरेर बोल्नु भएको छ, होचाएर बोल्नु भएको छ उहाँ अङ्कलले चाहिँ हैन। म त्यही भएर चाहिँ यो विषयमा के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ तपाईँ फिल्म लाइनको कोही नायिकाहरू, अब तपाईँहरूलाई चित्त बुझेन भने, मलाई त चित्त बुझेन उहाँले भने हैन, नायिका भनेको चाहिँ पैसा पुग्दैन, पैसा थोरै हुन्छ, अनि मुर्गा खोज्यो, मुर्गा फसायो, अमेरिका गएर छोराछोरी पनि पाइसके अरे कतिले भन्नु भएको छ। यो पनि ध्यान केन्द्रित होस् नायिकाहरूमा चाहिँ। यो तपाईँले सुन्नुभयो भने चाहिँ उहाँलाई के पनिसमेन्ट दिने तपाईँलाई लाग्छ भने प्लिज गर्नु होला, अब लाग्दैन भने it's okay त्यस्तो भन्नु भएको छ। महिलालाई एकदमै डोमिनेट गरेर बोल्नु भएको छ, त्यही भएर त्यो मलाई एकदमै नराम्रो लाग्यो। अनि त्यसपछि अर्को गनाउने आइमाई भन्नु भएको छ, एउटा एकपछि अर्को बिहा गर्नेहरू गनाउने आइमाई, मधु छेत्री गनाउने आइमाई भनेर भन्नु भएको छ, गनाउने नारी भन्नु भएको छ है। अनि त्यसपछि सुरेशले भिनाजुले अस्ति नै सुरेश भिनाजुले बिचमा म सरी भनेको स्ट्याटस मधु दिदीले पनि लेखिराख्दाखेरि चाहिँ अनि रिपोर्टरको क्वेसन थियो उहाँ अङ्कललाई होइन, अनि पछि त सरी भन्नुभएछ नि त सुरेशजीले भन्दाखेरि उहाँले के भन्नुभयो भने बच्चाको मायाले, बच्चाको माया हो भने तपाईँहरू बीचमा आएर आगो बाल्ने काम नगरिदिनुहोस्, अनि म के अरे त्यो के बलेको आगोमा पेट्रोल छर्किने काम नगरिदिनुहोस् न। हो उहाँको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं जतिवटा बिहे भए पनि यो कुरा अलि साम्य भएपछि तपाईँहरूलाई पर्सनल रिसिपी छ भने पनि साम्य भएपछि तिमी त यस्तै रहेछौ, तिम्रो त तेस्रो बिहे रहेछ, अनि तिमीले किन यस्तो भनेको भनेर त्यसरी कुरा गर्दा पनि त हुन्छ नि त। अहिले जो एउटा बच्चा बोकेर बसिरहेको छ महिलाले पेटमा होइन, त्यो महिलाले सास फेर्दा त्यो बच्चाले सास फेर्छ, त्यो महिला रिसाउँदा त्यो महिला एग्रेसिभ हुन्छ, त्यो महिला के अरे त्यो महिलाले खाँदा उसले खान्छ, ऊ भोको भए उसले भोको हुन्छ, ऊ त्यो महिलाले खाँदा के अरे टेन्सन लिँदा उसलाई पनि टेन्सन हुन्छ भनेर थाहा हुँदा हुँदै अझ अनि मधु छेत्रीलाई निन्द्रा लाग्दैन अरे त भनेर रिपोर्टरले भन्ने उमा चाहिँ उहाँले के भन्नु भएको छ भने रक्सी खाएर जहाँ खाएर सुत्ने आइमाईलाई अनि त्यसपछि सरी रिपोर्टरले के भन्नुभएको छ भने त्यत्रो स्लिपिङ ट्याब्लेट खाएर टेन्सनमा सुत्ने मान्छेलाई यस्तो भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ के अरे उहाँले के भन्नुभएको छ भने त्यस्तो रक्सी खाएर सुत्ने आइमाईलाई उहाँ चाहिँ एकदम सबै कुराको अनुभवी हुनुहुन्न रहेछ। उहाँले चाहिँ गनाउने आइमाई अथवा 2, 3, 4 वटा बिहा गर्ने आइमाई भने उहाँ पनि पर्नु भयो कि मधु छेत्रीले बिहा गर्ने मध्येमा उहाँ पनि पर्नु भयो कि होइन। अनि उहाँले चाहिँ के भन्नुहुन्छ, पुरै बानी नै थाहा भए जस्तो मधु छेत्रीको उहाँले चाहिँ के भन्नुभएको छ भने के अरे त्यो के रक्सी खाने आइमाईलाई के अरे स्लिपिङ ट्याब्लेट रक्सी नखान पाएपछि स्लिपिङ ट्याब्लेट त खान परिहाल्यो नि भन्ने जस्तो कुरा गर्नु भएको छ। तपाई त के तपाई पनि जानु भएको थियो के अरे मधु छेत्रीसँग संगत उठबस तपाईँको पनि थियो क्या? तपाईँ त त्यस्तै कुरा गर्नुहुन्छ त, नभए तपाईँलाई कसरी थाहा भयो? यो मेरो प्रश्न है। अनि त्यसपछि उहाँले के भन्नुभयो, फेरि अर्को क्वेसन आउँछ। अर्को क्वेसन आउँदाखेरि के हुन्छ भने उहाँ त सङ्घर्षशील महिला छोरीलाई दोहोरी साँझमा काम गर्दा पनि रुममा थुनेर दोहोरीमा जानुहुन्थ्यो अरे भन्दा उहाँले त्यो कुरामा पनि उहाँको त्यही छ, हेरेसमेन्ट गरेको छोरीलाई उसलाई त सजाय हुनुपर्ने, उसलाई त सजाय ठुलो सजाय हुनुपर्ने जस्तो कुरा गर्नुहुन्छ। त्यो सजाय आफ्नो छोरीलाई बन्दी पारेर गएको मधु छेत्रीले चाहिँ मधु छेत्रीको मधु दिदीको छोरीलाई चाहिँ बन्दी पारेको चाहिँ उसले मजाले देखेको रहेछ नि त। भनेपछि त के संगत उठबस उहाँकै थियो कि नभए यसरी त भन्न नपर्ने, उसले हेरेसमेन्ट गरेको भनेर त भन्न नपर्ने अर्काको विषयमा त्यत्तिकै होइन। यो पनि मलाई, यो पनि तपाईँलाई मेरो क्वेसन, तपाईँले कसरी देख्नुभयो हेरेसमेन्ट गरेको, कसरी थाहा पाउनुभयो हेरेसमेन्ट गरेको होइन? म तपाईँलाई यो पनि मेरो क्वेसन है। अनि त्यसपछि धन लुट्ने पेसा हो मधु छेत्रीको, धन लुट्ने पेसा हो, एकपछि अर्को बिहे गर्यो, धन लुट्यो, यो गर्यो त्यो गर्यो भन्नुभएको छ। किनभने तपाईँसँग सल्लाह भएको थियो कि, यो पनि मेरो कोही प्रश्न तपाईँलाई, तपाईँसँग सल्लाह भएको थियो धन लुट्ने, नभए तपाईँलाई कसरी थाहा भयो धन लुट्ने पेसा भनेर? एकपछि अर्को विवाह कसैको पनि हुँदैन, कतिजना छन् होला, मेबी तथ्याङ्क अनुसारै 30-40% त डिभोर्स नेपालमा चलिरहेको छ होला, मलाई एक्ज्याक्टली थाहा भएन, हाफै छ होला। सबैको दोस्रो बिहा भएको छ, सबैको तेस्रो बिहा भएको छ, सबै चाहिँ धन लुट्न हिँडेका हुन् त। केही कुरामा मन मुटाव भयो होला, केही कुरा मिलेन होला होइन, कति कुरा मेल खाएन होला, मिलेन होला, दुईजनाको विचार मिलेन होला, थट्स मिलेन होला, के के मिलेन होला र अपार्ट भएको छुट्टेको होला नि त होइन। सबै कुरा धन लुट्नलाई जाने हो, धन लुट्ने मेरो दोस्रो बिहा खोइ मैले श्रीमानको 1 रुपियाँ नलिएर आएको हो, पहिलो श्रीमानको 1 रुपियाँ लिएर नआएको व्यक्ति म पनि हो होइन। कसरी धन लुट्न हिँड्छन् त महिलाहरू होइन, कसरी धन लुट्न हिँड्छन् महिलाहरू, कुन आधारमा धन लुट्न हिँड्छन् महिलाहरू होइन, कुन आधारमा भन्नुभयो तपाईँले चाहिँ दोस्रो बिहा हुनेहरू अथवा तेस्रो बिहा हुनेहरू धन लुट्न हिँडेका हुन् भनेर कुन आधारमा भन्नुभयो? महिला मधु छेत्री मात्रै छैन, महिला म पनि छु, अर्को पनि हुनुहुन्छ समाजमा, अर्को पनि हुनुहुन्छ, दोस्रो तेस्रो बिहा हुने धेरै हुनुहुन्छ है। अनि त्यसपछि मुर्गा खोजेको हो पैसाको लागि, धन लुट्न मुर्गा खोज्न हिँडेकी हो भन्नुभयो, मुर्गा पनि भन्नुभयो। अनि अर्को के छ भने तेस्रो लिङ्गीहरू पनि उहाँले उठाएको सवाल, तेस्रो लिङ्गीहरू पनि त्यस्तै हुन् रे, तेस्रो लिङ्गीहरू पनि अब के भन्न खोज्या हो थाहा भएन, तेस्रो लिङ्गीहरू पनि रोगी हुन् रे, जसले चाहिँ एकपछि अर्को बिहा गर्छ तिनीहरू चाहिँ उहाँले भन्न खोजेको रोगी आइमै हुन् रे, यिनीहरूलाई एउटा पुरुषसँग सेक्सुअली सेटिस्फाइड भएर बस्न सक्दैनन् भनेर भन्न खोज्नु भएको छ यहाँ। त्यसैले तेस्रो लिङ्गीहरू पनि रोगी हुन्, रोगीमा पर्छन् भन्नुभएको छ होइन। त्यही भएर पहिलो बिहा टुटेर दोस्रो बिहा गर्ने बित्तिकै रोगी भए, सेक्सुअल निड्स पुरा भएन, दोस्रो बिहा छुटेर दुई तिनटा बिहा गर्ने बित्तिकै, एउटाबाट दोस्रो बिहा गर्ने बित्तिकै सबैलाई सेक्सुअल निड्सकै खाँचो भएर सेटिस्फ्याक्सन नभएर नै बिहा भएको भन्न खोजेको, रोगी हुन् त सबै भन्न खोज्नु भएको तपाईँको विचार होइन। तपाईँ एकदमै वेल हुनु रहेछ, स्टडिड हुनु रहेछ यो विषयमा चाहिँ होइन।
सो तपाईँले भन्न खोजेको चाहिँ मैले चाहिँ बुझिनँ, तर मलाई एकदमै नराम्रो लाग्यो यो कुराले पनि हैन। अनि त्यो एउटा महिलालाई त्यतिसम्म नि गिराएर नभन्नुहोस्, उहाँको बाध्यता के हो कि त तपाईँले त्यति भन्न पनि उहाँसँग तपाईँले संगत गरेको हुनुपर्छ। संगत गरेको छैन भने तपाईँले त्यो भन्न सुहाउँदैन, उसलाई मात्रै होइन, मलाई मात्रै होइन, अर्कोलाई कसैलाई पनि तपाईँले सुहाउँदैन। अर्को थर्ड पर्सनमा घुसेर, थर्ड पर्सनको बारेमा घुसेर कसैलाई भन्न सुहाउँदैन। मेरो बेलामा पनि सबैले मलाई यस्तै गरेका थिए होइन। कतिजनाले मलाई एकदमै होचाएर एकदमै नराम्रो तल्लो लेभलको ल्याङ्ग्वेज, कुल घरानाकी भइने, यस्तो भइन, ऊ यस्तो उस्तो भइन, यस्तो भइन, जुन चाहिँ एउटा व्यक्तिले चाहिँ मेरो यस्तो मेरो उस्तो भनेर बिहा गर्दा चाहिँ राम्रो हुने, अनि मलाई दुःख पर्यो भनेर एउटा महिलाले भन्दा चाहिँ कुल घरानाकी भइन, यो भइन, त्यो भइन, होइन। कुल घरानाको भनेको चाहिँ कस्तो हुन्छ त? कुल घरानाका छोरीहरू जस्तो हामी पनि आमा बाउले चुप लाग चुप लाग चुप लाग, हामी नि कुल घरानाकै हो, चुप लाग चुप लाग भनेर दबाउँदा दबाउँदा झुन्डेर मर्ने कुल घरानाको छोरी हुन पर्यो। हामी झुन्डेर मर्ने, हामीलाई बाँच्ने साहस छ, हामी छोराछोरीको लागि बाँच्छौँ, बाँच्ने चाहना इच्छा नै छोराछोरीले जगाइदिँदो रहेछन्। मेरो छोरी हुन्थिन भने आज म यहाँ हुन्थिन, म दाबीका साथ भन्न सक्छु। यस्तो समाज, यस्तो सोसाइटीमा पनि कसरी बाँच्ने? खालि महिलालाई कोच्याछ, महिलालाई नराम्रो भनेको छ है, त्यो आफूलाई परेको भएर होला। त्यो अङ्कलले त्यो मधु दिदीलाई भनेका शब्द, चुत्त शब्दहरू देख्दाखेरि यस्तो कि म त मेरो मुटु छिया छिया भएर आयो क्या, एकदमै नराम्रो लागेर आयो। सक्नुहुन्छ तपाईँ राम्रो पोजिटिभ मेसेजहरू सर्कुलेट गर्नु, पोजिटिभ मेसेजहरू बाँड्नु, सक्नु हुँदैन भने त्यो मान्छे मन पर्दैन नहेर्नु। तपाईँसँग पर्सनल रिसिपी छ भने पनि पछि यो अलि साम्य भएपछि ए यस्तो त तिमीले तेस्रो बिहे गरेकी रहेछौ त, अथवा तिमीले दोस्रो बिहे गरेकी रहेछौ, पाँचौँ बिहे गरेकी रहेछौ त भनेर तपाईँ त्यसरी कुरा गर्न सक्नुहुन्छ कि यो अलि साम्य भएर ऊ टेन्सन फ्री भएपछि उसको कोखमा बच्चा छ, उसलाई टेन्सन दिनु भनेको त्यो बच्चालाई टेन्सन दिनु हो। त्यही भएर प्लिज अलि सोचेर बोलिदिनु होला भनेर भन्न चाहन्छु। यो विषयमा पनि म बोल्न पाउने सबैको फ्रिडम टु स्पिक सबैलाई छ, बोल्न पाइन्छ होइन, तर बोल्न पाइन्छ भन्दैमा यति धेरै तुच्छ शब्दहरूले त्यो महिलालाई के बित्ला यति दुःखको घडीमा जे भए पनि होइन, न ऊ डिप्रेसनमा भएको भएर डिप्रेसनमै आएर बोल्यो कि केही होला नि त उसको पनि, तर यस्तो दुःखको घडीमा चाहिँ यसरी चाहिँ कृपया नबोलिदिनु होला भनेर भन्न चाहन्छु म चाहिँ होइन। तुच्छ शब्द प्रयोग गरेर म उसलाई हौसला पो दिने हो त यो बेलामा त, उसलाई पछि बोल्नु न के के थिए, उसले जातको विषयमा बोलेको थियो भने पनि पछि भन्नु, अहिले नै किन थप्नु पर्यो क्या, त्यो आगोमा मट्टीतेल किन हाल्नु पर्यो भन्ने मेरो विचार है। अनि त्यसपछि फेरि फेरि बिहे गर्ने सबै रोगी हुन् भन्नुभएको छ, त्यही भएर एकपछि अर्को बिहा गर्ने। हेर्नु महिलाहरू तपाईँहरू पनि सबै बोल्नु त्यो विषयमा, त्यो मान्छेको विषयमा भनेर, त्यो अङ्कल अथवा त्यो मान्छेको विषयमा भन्न चाहन्छु। सबै महिलाले थाहा पाउन जरुरी छ कि त्यो मान्छे कस्तो रहेछ भनेर। एकपछि अर्को बिहा गर्ने बित्तिकै सबै महिलाहरू रोगी हो रे, सेक्सुअल निड्स पुरा नभएर अर्को बिहा गरे भनेर भन्न खोजेको छ क्या। सानै बेलामा बिहा हुन्छ, केही पनि थाहा भएको हुँदैन, आमा बा के अरे सेक्सुअल निड्स भनेकै के हो भनेर थाहा नहुने, बाल विवाह थाहै हुन्न, बाल विवाह गरेको हुन्छ हैन, त्यो पनि सेक्सुअल निड्स पुरा नभएर हो त। त्यसलाई सबै दोस्रो तेस्रो चौथो पुरा श्री के अरे बुढी बिहा गर्ने नि सेक्सुअल निड्सै नभएर, श्रीमानले छोड्ने पनि सेक्सुअल निड्सै पुरा नभएर त होला पनि। एउटा नारीलाई मात्रै कति कोच्न सकेको, कति कोच्न सकेको, कति नराम्रो भन्न सकेको होइन। सो मलाई चाहिँ यो चित्त बुझेन। र पर्सनली म मधु छेत्रीको बारेमा चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई रिस राग के के छ, ऊ छुच्ची छ होइन, उमा म पाउँछु क्या मधु छेत्रीमा, म पनि त्यस्तै छु, जे कुरा मन पर्दैन फ्याट बोल्नेमा पर्छौँ क्या। अनि त्यसपछि के छ अलिकति साम्य भएर उसलाई अलि के अरे मेन्टली ऊ अलिकति स्ट्रङ भएपछि भन्नु न त्यो विषयमा भनेर भन्न चाहन्छु, विनम्र अनुरोध पनि गर्न चाहन्छु। र नारीलाई खसालेर त्यसरी बोल्नु भएको छ क्या उहाँ पुरुषले, उहाँ पुरुष त्यसरी आफ्नो छोराछोरीलाई इज्जत दिनु भएको छ होला, आफ्नो स्वास्नीलाई इज्जत दिनु भएको छ होला, यो मेरो क्वेसन क्या। उहाँको पनि स्वास्नी पनि एउटा महिला नै हो, छोरी छन् भने महिला नै हो, आमा छन् भने महिला नै हो, उहाँले इज्जत दिनु भएको छै छैन, म यो पनि चकित परे भनेर भन्न चाहन्छु। र यहाँबाट thank you so much at the last, please कसैको विषयमा पनि नबुझिकन एकदमै आफै मनगणन्त कहानी बनाएर यो यस्तो त्यो यस्तो त्यो उस्तो यस्तो भनेर तुच्छ शब्द प्रयोग नगर्नु होला भनेर भन्न चाहन्छु।